नमस्ते। म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, भविष्य केवल हाम्रो हातमै हुन्छ। हामीले आफ्नो भविष्य होइन, देशको भविष्य बदल्यौँ भने हामी सबै बदलिनु सकिन्छ। हामी पर्सनल्ली आफ्नो भविष्य बदल्न खोज्यौँ भने त्यो देशको भविष्यले गर्दाखेरि हाम्रो आफ्नो भविष्य केही क्षणको लागि, केही सर्टेन टाइमको लागि बदल्नु सकेला, तर सधैँको लागि बदल्न सकिँदैन। जहिलेसम्म हाम्रो देशको भविष्य हामीले बदल्दैनौँ, तहिलेसम्म हाम्रो भविष्य पनि अनिश्चित हुन्छ। जब देश बदलिन्छ, देश धनी हुन्छ, जब देशले धेरै पैसा कमाउँछ, अनि हरेक त्यो देशको नागरिकको भविष्य बदलिन्छ सधैँ सधैँको लागि। तर जो आफूलाई बदल्छ र केही सीमित व्यक्तिले बदल्छ, त्यसको भविष्य पनि अनिश्चित हुन्छ। त्यो केही कालमा गएर फेरि पहिलेको लेभलमै झर्न सक्छ। तर देशको भविष्य बदल्यो भने, देश धनी भयो भने कालान्तर रूपसम्म त्यो देशले गरिब, निमुखा, अन्यायमा परेको मान्छेलाई न्याय र केही राहत दिइरहन्छ धेरै डेकेडसम्म। त्यस कारणले हामीले बदल्नु छ भने देशलाई बदलौँ, पैसा कमाउनु छ भने देशको लागि कमाउँ, होइन? जति पनि देशहरूमा सुख सुविधाहरू अहिले तपाईँहरूले देखिराख्नु भएको छ नि, त्यो देशमा सबैभन्दा पहिले देश बदलेको छ, होइन? स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, त्यहाँ एउटा मान्छेको लागि कति करोड होइन अरबसम्म खर्च गर्ने उनीहरूको हैसियत पुगेको छ देशको। हामी त एउटा रुगामार्गी लागेकोलाई पारासिटामल किन्ने अथवा झाडाबान्ता लागेकोलाई एउटा डाइरियाको दबाई किन्ने हैसियतमा छैन, होइन? बाँकी अरू ठुल्ठुलो रोगबाट लडेका अथवा लड्दै गरेको मान्छेहरूलाई रेस्क्यु गर्ने, सहयोग गर्ने त हाम्रो हैसियतै छैन। त्यस कारणले सबभन्दा पहिले हामीले हाम्रो देशको हैसियतलाई चाहिँ माथि लैजाउँ, होइन? जब देशको हैसियत माथि पुग्छ नि, तब जनताले सुख पाउने हो र अपर्च्युनिटीहरू अगाडि आउँदै जाने हो। जबसम्म देश धनी हुँदैन, तबसम्म कोही मान्छेको पनि भविष्य सुनिश्चित हुँदैन। किनभने त्यो केही क्षणको लागि, केही समयको लागि उसले कमाउँछ, तर त्यो अन्तत गएर फेरि विलिन भएर जान्छ। तर यदि देश धनी भयो, देशको आर्थिक स्थिति राम्रो छ भने कहिले पनि देशमा रहेको जनताहरू विलिन भएर जाँदैन। केही कोसिस गर्यो, केही काम गर्यो भने उसले त्यहीँ सुख सुविधा या अर्न गर्नु सक्छ, होइन, जे कुरा पनि। त्यस कारणले उसको भविष्य सुनिश्चित हो। तर केही पर्सन धनी भयो भने त्यसको भविष्य सुनिश्चित हुँदैन। कुनै न कुनै कालमा गएर फेरि त्यो गरिबीको भमारीले या जाँतोले पिसेर त्यसले त्यही गरिबको रेखामुनि नै पुर्याइदिन्छ। तर देश धनी छ भने जति नै गरिब पिसिए पनि माथि निस्किने बाटो खुड्किले भर्याङ जस्तै हो देश धनी हुनु भनेको। त्यस कारणले तपाईँहरू जति पनि नेपाल छोडेर अथवा गरिब देशबाट धनी देशमा जाँदाखेरि सबै मान्छेहरू 100मा 100 नै गरिब हुन्छ जाँदा, अनि त्यहाँ गएपछि सबै फेरि धनीको लेभलमै पुग्छ। किन? देश धनी भयो थियो र छ भने। त्यस कारणले हामीले के चाहिँ सोच्नुपर्ने हुन्छ भने हरेक तह तब्कामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विशेष गरेर कर्मचारी, आर्मी, पुलिसले देश धनी बनायो भने मेरो भावी सन्तति धनी हुन्छ। तर म आफैले चाहिँ कैफियत गरेर धनी हुन खोजेँ, अन्याय गरेर पैसा कमाउनु, करप्सन गरेर पैसा कमाउनु, जालझेल गरेर मेरो प्रोफिट बनाउनु, अन्याय गरेर डिसिजन गरेर मेरो पक्षमा फैसला गर्नु, यसो गरेँ भने सीमित समयको लागि र केही वंशज, केही कालको लागि मात्रै हो भन्ने कुरा चाहिँ, यो टेम्पोरेरी हो भन्ने कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ। तपाईँको देश धनी छ भने कुनै न कुनै मान्छे गरिब भए पनि त्यो धनी हुन सक्छ। तर व्यक्ति मान्छे धनी भयो भने कुनै न कुनै दिन त्यो गरिबकै भुमारीले, त्यही गरिबकै पहिरोले त्यसलाई पनि किच्याउँछ। यो चाहिँ सत्य कुरा हो। त्यसैले जुन देशमा राजनीतिमा लाग्ने होस् या जजहरू होस् या कर्मचारी होस् या शिक्षक होस्, चाहे जसुकै होस्, तिनीहरूले जुन जुन देशमा चाहिँ देश धनी बनाउनु पर्छ भनेर लागि परे, त्यसले देश त बनायो बनायो, त्यो देशभित्रै रहेको छ नि उसको वंशज र उसको पुस्तौँसम्म पनि सुख र सुविधा होइन, धनी बनायो क्या। त्यस कारणले हामीले म के चाहिँ अनुरोध गर्छु भने हाम्रो सोच परिवर्तन गरेर अब देशलाई धनी बनाऊ। देशलाई धनी बनाएपछि हाम्रो पुस्तौँ पुस्ता पनि धनी हुन्छ र सानोतिनो रोगहरूले, सानोतिनो समस्याहरूले कहिले पनि लाँदैन, त्यो देशले रेस्क्यु गर्छ। आफ्नो हैसियत अनुसार गर्ने हो कि। हाम्रो देशको हैसियत नै एकदम निम्ना निम्छुरो छ भने हामीले हरेक कुरामा अनि एजुकेसनमा राम्रो, मेडिकलमा राम्रो, होइन, सबै बाटोघाटोमा राम्रो, खानेपानीमा राम्रो, बिजुली बत्तीमा राम्रो खोजेर त भएन नि, हैसियत अनुसार त चल्ने हो। त्यस कारणले जो जो मान्छेले देशलाई धनी बनाए नि तिनीहरूको हैसियत अटोमेटिकली सबै देशवासीको उठ्यो। हामी जस्तो पर्सनल व्यक्तिगत लोभ लालसानामा फस्दै गयौँ, त्यस्ता देशहरू चाहिँ संसारको सबैभन्दा गरिब हुँदै गयो के, देशहरू त्यसरी छुटिँदै गयो। जसले निस्वार्थ देशको लागि काम गर्दै गयो, कसै डरले गयो, कोही हुकुमी शासनले बनायो, कोही चाहिँ मनले गर्यो, तर धेरैजसो चाहिँ हुकुमी शासनले, जसले चाहिँ एउटा कानुनहरू कडा बनाए, फाँसी सिस्टम बनाए होइन, अनि त्यसले कडा कडा कानुनहरू पालना गराएर चाहिँ धाक धम्की भन्छ नि, धाक धम्की पनि चाहिन्छ, तर देशको लागि, मान्छे र व्यक्तिको लागि होइन। देशको लागि चाहिँ धाक धम्की सबै कुरो चाहिन्छ देश बनाउँदा चाहिँ। तर हाम्रो चाहिँ के को धाक धम्कीले चाहिँ मान्छे बनायो, देश पछाडि गरिब हुँदै गयो। भनेपछि त्यो गरिब देशमा बसेको मान्छे कहिले पनि धनी हुन सक्दैन नि। देश धनी हुनु पऱ्यो कि पहिले चाहिँ। देशको लागि चाहिँ थुप्रै जेनहरू गुमाउनु पऱ्यो क्या, होइन, थुप्रै चिजहरू गुमाउनु पऱ्यो क्या। तपाईँले भन्छ एउटा मन्दिर सार्नु चाहिँ मिल्दैन नेपालमा अरे बाटो बनाउँदा के गर्दाखेरि। चाइनाको उदाहरण हेर्नुहोस् न, एउटा मन्दिर होइन नि, लाखवटा मन्दिर उनीहरूले सारेको छ देश धनी बनाउनको निम्ति, ठुल्ठुलो प्रोजेक्ट बनाउनको निम्ति, देश र जनतालाई बचाउनको निम्ति आस्थाहरूलाई बोकेर सारेको छ क्या, होइन। हामीलाई चाहिँ एउटा मन्दिरले हाम्रो भविष्य ढुट्टापिठा बनाइदिने होइन, अनि एउटा चिजले हामीलाई चाहिँ देशै देशै सघाउनु पर्ने। कुनै एउटा मन्दिर सकेर देश सघाउनु भएन, देश र मन्दिर तुलना गर्नु भएन। एउटा थुम्कोमा एउटा सानो पुरानो चिज छ भनेर देश सघाउनु भएन के। देश रहे त त्यो चिजको पनि इज्जत रहने हो, त्यसलाई राखेर देशको इज्जत रहँदैन क्या। एउटा भएको सानो मन्दिरलाई राखेर देशको इज्जत रहने होइन, देश रह्यो भने त त्यो मन्दिरको इज्जत रहने हो। त्यस कारणले ठुल्ठुलो प्रोजेक्टमा जुन जुन किसिमको समस्या आइलाग्छ नि, त्यसलाई सहजैसँगले उखालेर फाल्ने हिक्मत हुनुपर्छ गभर्मेन्टको, र फाल्नुपर्छ र कानुनमा त्यही अनुसार बनाउनुपर्छ। चाइनाको प्रोजेक्टहरू हेर्नुहोस्, विश्वको प्रोजेक्टहरू हेर्नुहोस्, ठुल्ठुलो प्रोजेक्टमा जहाँ देश र देशको भविष्यसँग जोडेको प्रोजेक्टमा त्यस्तो कठिनाइ त कति आउँछ आउँछ। त्यस्ता हेरिटेज मन्दिरहरू, मठहरू, गुम्बाहरू, त्यस्ता चिजहरू, देवी देवताहरू त कति आउँछ आउँछ, तर त्यो देशभन्दा माथि हुँदैन, त्यो देशभन्दा मुनि नै हुनुपर्छ, देश जहिले माथि हुनुपर्छ। त्यस कारणले जुगा पनि त मान्छेको लागि राम्रो हो नि, मैलो खुन खाएर जान्छ नि, तर जुगालाई हामीले फालिन्छ नि। जुगा पनि एउटा प्राकृतिक थेरापीको औषधि हो नि। त्यस्तै मन्दिरहरू हुन्छ, तर त्यहाँ देशको भविष्य बदल्ने बाटोमा आएर त्यो खडा हुन्छ भने त्यसलाई हामीले सहजता स्वीकारेर अर्को ठाउँमा हस्तान्तरण गर्नु सक्नुपर्ने कानुन र हैसियत राख्नुपर्छ, न त देश बन्दैन। एउटा मन्दिरभन्दा देश सानो हुँदैन। र प्रायोरिटीमा हामीले राख्नुपर्ने, र मैले पढे अनुसार यो झन्डै झन्डै 37 वर्ष पढे अनुसार देश धनी र गरिब कसरी हुन्छ पढे अनुसार सबैभन्दा प्रायोरिटी हामीले आफ्नो जन्म दिने आमा, कर्म दिने बाउ, हुर्काउने प्राकृतिक समाजभन्दा पनि ठुलो एउटा चिज के हुन्छ तपाईँलाई थाहा छ? त्यो भनेको बाटो। बाटो भनेको यस्तो चिज हो कि तपाईँलाई 10 धारा दुध 9 महिना कोखमा राखेको आमाभन्दा पनि ठुलो। जस्तै एक्जाम्पल मैले बारम्बार दिइरहेको छु, तपाईँ ओलाङचु गोलामा छ, काठमाडौँ आउनु पर्यो, तर त्यो बाटो छैन भने तपाईँ काठमाडौँमा कहिले आइपुग्नुहुन्छ? तपाईँको जन्म दिने आमा छ त्यहाँ, तर त्यो बाटो तपाईँको जन्म दिने आमाभन्दा 1 लाख गुणा ठुलो हो। तपाईँको जन्म दिने आमाले बोकेर काठमाडौँ ल्याइ पुऱ्याउँदैन, तर बाटोले तपाईँले काठमाडौँ ल्याइ पुऱ्याउँछ। त्यो बाटो अनुसार हुन्छ। त्यसैले सबैभन्दा माथि हामीले बाटो राख्नु पर्यो कि बाटो बोल्दैन, बाटोको लागि कानुन नियम हामीले बनाएर बाटो बोल्ने बनाउनु पर्यो। त्यो कि त्यो बाटो कसैले पनि जित्नु नसकोस् कि त्यो मठ मन्दिरदेखि लिएर मान्छेदेखि लिएर कुनै पनि चिजले जित्नु नसकोस् कि बाटोलाई। आज त्यही बाटो हारेर हामी हजारौँ भने लाख वर्ष पछाडि धकेलिँदैछौँ। यो ज्ञान त मैले दुबईमा अध्ययन गर्नु जाँदा थाहा पाएँ, 2 हप्ता बाटो त्यहाँ कतै भाङ्गो देखिनँ। अनि मलाई के लाग्यो भने त्यहाँ त रोयल फ्यामिली छ, रोयल फ्यामिलीको जग्गा जमिनहरू छ, ठुल्ठुलो प्यालेसहरू छ होइन, ठुल्ठुलो उनीहरूको चाहिँ मस्जिदहरू छ, के के छ, अनि बाटो त भाङ्गो छैन। प्रश्न मैले गरेँ त्यहाँ, अनि बाटो यहाँ कतै भाङ्गो छैन त, यहाँको चाहिँ रोयल फ्यामिलीको जग्गा होला, कोही मस्जिद होला भन्दाखेरि उनले के भन्यो, यहाँ थाहा छ सबैभन्दा शक्तिशाली बाटोको कानुन हुन्छ, बाटोलाई कसैले रोक्नु सक्दैन, चाहे त्यो राजाको घर होस्, चाहे त्यो मस्जिदको स्थान होस्, त्यो बाटोले भेट्यो भने त्यसलाई बाटो नै जित्छ। किनभने बाटो सबैले चाहेको छ, सबैले चाहेको छ बाटो। किनभने यो संसार 21 सेन्चुरीमा एआईको जमानामा चाहिँ स्पिडमा हिँड्नुपर्ने छ क्या। त्यस कारणले म के भन्छु भने अब हामीले बाटोलाई यस्तो कानुन बनाऊ कि त्यो बाटोभन्दा कोही पनि माथि नहोस् क्या। हामीले हरेक गन्तव्यमा पुर्याउने बाटो हो क्या। अनि त्यही बाटोलाई चाहिँ अनेकको कानुनले पछार्ने, मान्छेले थिच्ने, मन्दिरले विस्थापित गर्ने गऱ्यो भने हामी डेस्टिनेसनमा पुगिँदैन। त्यसैले अब हामीले बाटोको लागि आवाज उठाउनु पर्यो, बाटोको कानुन बनाउनु पर्यो, ताकि बाटोलाई कसैले नजितोस्। त्यो बाटो बाटो मात्रै हुँदैन, हरेक नेपालीको गन्तव्यलाई, समयलाई बचत गर्छ, हरेक नेपालीले टाइममा गन्तव्यमा पुर्याउँछ, हरेक नेपालीको जीवधन सुरक्षित गर्छ र देशको साम दान बढ्छ। यस्तो चिजलाई हामीले संरक्षण गरेनौँ भने देश कहिले पनि बनिँदैन। त्यस कारणले म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण सांसदजीहरूलाई, बाटोको कानुन अब तपाईँले बनाउनु ढिलो नगर्नुहोस्। यसरी हामीले बाटोलाई हेपेर, थिचेर, मिचेर, होइन, कुल्चेर हामी काहीँ पनि हाम्रो गन्तव्यमा पुगिँदैन। बाटो भनेको हामीलाई भनिन, सबैभन्दा हामीलाई चाहिने चिज, मानव जीवनमा चाहिने चिज भनेको यातायात, बाटो हो। तर यही बाटोलाई हामीले प्रायोरिटी नदिएर सबैभन्दा लास्ट प्रायोरिटीमा राखेपछि अब हाम्रो गन्तव्यमा हामी पुगिँदैन। त्यस कारणले यो सरकारले सुनोस्, बाटोको कानुन छिटोभन्दा छिटो ल्याउनु पर्यो र बाटो सर्वस्व सबैभन्दा माथि हुनु पर्यो। धन्यवाद, नमस्कार।